गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ 7 बज्दैछ, 6:54 भएको छ। अनि म बिहान 6 बजीतिर उठेको थिएँ। अनि आज त अब दिदी हुनुहुन्न गाइस होइन, अनि त्यो सबै काम आफै गर्नुपर्छ। म फेरि कस्तो टाउको चिलाएर छ कि 3 दिन जति भइसक्यो ननुहाएको। सो आज चाहिँ नुहाउँछु। अनि पहिला सुरुमा रुम सफा गर्ने भनेको, रुम सफा गर्दा अहिले 8 8:30 9 बजिहाल्छ। अनि फेरि कतिखेर नुहाउनु कतिखेर मार्केट जानु, त्योभन्दा बरु दिउँसो आएर सफा गर्नु पर्ला रुम चाहिँ। तर त्योभन्दा अगाडि चाहिँ म नुहाइसक्छु, नुहाउँछु। नुहाएर आज म विष्णु भाइले लगेर मार्केट जान्छु। अनि रेखा चाहिँ यहाँ खानासाना पकाएर पसल जान्छ। म चाहिँ बिहान बिहान नुहाएर एकदम फ्रेस भइसकेको छु, चकाचक ह्यान्डसम भइसकेको छु। के कसो रेखा होइन? सो अनि अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ 7:58 भइसकेको छ। सो अब चाहिँ कफी सफी खाएर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि दिउँसो चाहिँ म आएर रुम सुम मिलाउँछु, भ्याएछु भने मिलाउँछु, अब भ्याएन भने चाहिँ अब मिलाउँदिनँ। अब हेरौँ दिउँसो के कति कामले मलाई के कति कामहरू हुन्छ, त्यही हो, त्यही अनुसारले। अनि रेगाले पनि खाना पकाउनु सुरु गरिसकेको छ। उसलाई पनि 8:30 9 बजीसम्म चाहिँ खाना खाएर मार्केट भन्छ पसल हिँडिसक्नु छ। आज चाहिँ विष्णु र म जान्छौँ गाइस। अहिले चाहिँ बज्दैछ गाइस 8:45 होइन, तर 8:45मा रेगाले सबै काम सकिसकेको छ गाइस। अब म त रुम अब दिउँसो अब म त रुम चाहिँ दिउँसो आएर सफा गर्छु गाइस, किनभने म बिहानै नुहाएर फ्रेस भइसकेको थिएँ नि त। सो फोहोर हुने कुरा चाहिँ भएन। सो रेगाले चाहिँ यता दाल सब्जी टक्क खानसाना किचन सिचन सफा गरिसकेको छ होइन। अनि अब ऊ चाहिँ पसल जान्छ। आज विष्णु भाइ चाहिँ म मजाले सफा गरेँ त पसल ससल सबै यताउता। अनि म र विष्णु भाइ चाहिँ आज मार्केट जान्छौँ टक्क लगाएर। अब पनि हामी पनि निस्किन्छौँ। मैले बाइक साइक पुछपाछ गर्नु पऱ्यो। 8:46 भइसकेको छ। अब बाइक साइक पुस्छु, रेडी भएर अब निस्किनु पर्ने हुन्छ हामीहरू पनि।
यहाँ हेर्नु गाइज, मिस्टर भित्रीले बनाइदिएर ल्याएको कफी। अनि म चाहिँ यहाँ यसरी घाम ताप्ने, अनि मेरो माया चाहिँ यस्तो गर्ने।
के यस्तो गर्ने
आफ्नो बाइक नटल्काएसम्म त निस्किने होइन होइन, बरु ऊ त्यति धेरै टल्किँदैन होला, बाइकलाई त्यति धेरै टल्काउँछ।
म नि टल्किरहेको छु फेरि। अनि यहाँ दिँदा
यहाँ हेर्न सक्नुहुन्छ लु, बाहुबली यानि कि मे, यानि कि मे बाहुबली यानि कि मे।
यो कटप्पा
म त यहाँ बसेर खाने यो कफीवाला कटप्पा होइन त, के कसो माया?
हो माया हो।
यहाँ हेर्नु कसरी घोटिरहेछ आमा, बाइक त यस्तो टल्काउँछ नि, हेर्नु न। बाइक पनि सेक्सी, मान्छे पनि सेक्सी भएपछि के चाहियो त?
बाइक मात्र होइन, बाइक मात्र होइन गाइज, मैले सबै कुरा टल्काउँछु अनि जतन पनि गर्छु कि सबै।
त्यो चाहिँ हो है, एकदम जतनमा चाहिँ, सामानमा जतन गर्नेमा चाहिँ नम्बर वानमै पर्छ होला। उहाँ हेर्नु न उयो, तिमीहरू त झन् ज्ञानीमा नम्बर वान, नरिसाउनेमा त झन् नम्बर वान।
अनि हामी नि
अहिले गाइज मैले अहिलेसम्म यिनीहरूको रिस नै देखाएको छैन यार, देख्यो भने त गएँ त यार।
रेखा यहाँ त यहाँ न
रिस देखाएको छैन, देख्नु पनि नपरोस् नि, फेरि मारिदिन्छु म त। सो गाइज म चाहिँ भर्खरै नुहाइसकेँ होइन, सबैजना काममा गइसकेछन्। रेगा थियो, रेगा पनि काममा गइसकेको छ। अनि त्यस पछाडि अनि म चाहिँ भर्खर नुहाइसकेर निस्केँ। सनस्क्रिन लाउँछु एकैछिन, फेरि त्यो घाममा बसिनँ भने मेरो टाउको खोइ किन हो, किन यो जरा दुख्छ गाइज? यो मलाई चिसो महिना लाग्यो कि जरा एकदम धेरै दुख्छ कि। सो के कारण कसैलाई थाहा छ भने भनिदिनु न ल। मलाई चाहिँ जरा, मेरो चाहिँ कपालको जरा एकदम धेरै बढ्छ कि। आज हेर्नु न मेस्सी छ। अब यो दिउँसो म मिलाउन बाहेक अरू पोसिबल नै छैन कि। सो अब एकैचोटि दिउँसो हो। अहिले अब म यताउता गर्नु छ, यहाँनिर सामान मगाएको छु नि त मार्केट गएको मैले उता देखाउनु छ। सो यस्तै नै भइरहेछ गाइज। अब दिदी 4 दिन आउनुहुन्न नआइन्जेलसम्म दुःख सुख। तर रेगाले हेर्नु न कत्तिकै चाँडो खाना बनाएर गएको छ। तर मैले त परिवार त पाएको हो guys. I feel literally so lucky के उहाँहरूलाई पाउनु is so lucky कि। खाना बनाएर सबै गइसक्यो, अब म भ्याउँदै भ्याउँदैन। म चाहिँ आइसकेँ, टोइलेटमा बसिसकेको छ, अब खाना खान्छ अरे। पस्किदिन्छु भने आफै पस्किन्छु भन्दैछ। कस्तो ज्ञानी आमा गाइज, ज्ञानी छ है अम्मु। आज रेगाले ओहो आज बन्दारा आलु छ अनि घिउ छ, सास गएछ, पानी हाल्न जान्दैन कि केटीले, तर राम्रो बनाएछ। बिर्को लगाइदिइहाल ल अम्मु। ल है अम्मुले अब खाना खान्छ।
त्यसपछि पसल निस्किनुपर्छ।
पसल निस्किन्छ अम्मु त्यस पछाडि।
को विष्णु चाहिँ पसलमा छ?
होइन रेगा छ।
आज विष्णु गएको।
टन्न खाऊ, फिटफाट भऊ अनि जाऊ राम्रोसँगले काम गरेर हिजो जस्तै कमाएर आऊ।
हिजो जति त अलि मुस्किलै छ।
है। देख्नुभयो त गाइस, म कस्तो मजाले भन्छु, टन्न खाऊ, राम्रोसँगले जाऊ अनि मजाले कमाएर आऊ।
धेरै पछाडि आज मार्केटको भिडियो बनाउँदैछु। आज चाहिँ हामी विष्णु भाइहरूमा आएको छौँ होइन, टक्क लगाएर अब सामान के कति हुन्छ लगेर चाहिँ निस्किनुपर्छ होइन। के कसो विष्णु भाइ? चाहिँ हामी सबै सामान लिएर चाहिँ पसलमा पुगिसकेका छौँ। पसलको हालत चाहिँ यस्तो छ, टक्क लगाएर। अनि हाम्रो चाहिँ सीमा बहिनी यता ल हेरिदेऊ, हाम्रो राम्री सीमा बहिनी है, हाम्रो स्माइल नै काफी छ है। अनि आज चाहिँ ल, अनि अमुको लागि आज मैले एउटा गिफ्ट ल्याइदिएछु। खै तेरो मतलबै दिन्न त यार, यस के होइन यो त चाबी हो नि, गिफ्ट ल्याइदिन्छु भन्छु त यहाँ गरेँ के। अन्त अब केटो अलिकति के थाहा त होइन, गिफ्ट भनेपछि त अलिकति हो नि त यार होइन।
थाहा अब मलाई
गिफ्ट भन्ने कुरा थोरै थाहा हुन्छ त। यसो ओहो दाइ के हो भनेर एकचोटि उफ्र न, यसरी गर न, पन्जा हुन्छ अब।
पन्जा होला है, पन्जा होला।
खै विष्णु अलिक परबाट उता परबाट गरौँ त।
जे होस् तिमीलाई काम लाग्ने कुरा नै हो क्या।
अनि गाडीमा चक्कु हो क्या।
ल उता उता फर्क नि त, अगाडि फर्क नि त, उता अगाडि फर्केर नहेर है, पछाडि नहेर,
जे होस्
ल ल
केटोलाई काम गर्न जाँदा नि खुब काम लागिरहन्छ हौ त्यो कुरा त।
नहेर है। एकदम राम्रो लिएर आएको छु मैले, हेर।
टक्कै ए दामी छ हौ।
के हो त,
म अनुहारमा गेस गरिदिउँ ब्याग होला।
के होला? हँ,
ए ट्याक्कै थाहा है केटोले।
ठ्याक्क यो माथिवाला अड्काउनु ल्याइदिएछु कि मैले,
ए
है
नड्केला हो केटोको त ज्यान नै ठुलो छ
बढाउनु पर्छ।
भनेको।
अनि अम्मुको लागि चाहिँ अस्ति यो अम्मुको बर्थडेको लागि ल्याइदिएको थिएँ गाइज होइन, उसलाई ठिक नभएर मैले पनि लगाएको छु। अब उसलाई चाहिँ दुइटा ऊ ल्याइदिनु, एउटा मुनि लाउने प्यान्ट र दुइटा ज्याकेट ल्याइदिनु छ। त्यो पनि अब टाइमै नमिलेर भ्याएको छ, त्यो पनि ल्याइदिन्छु। तर आज चाहिँ ब्याग चाहिँ ल्याइदिउँ। टक्क यहाँ पैसा राख्नु।
सही छ।
फेरि यो चेन खुल्ला होला होइन, फेरि यसो खुल्ला छ भनेर यत्तिकै हाल होला फेरि, किनभने
यो कस्तो यो त अलि तल हुनुपर्ने
अझै तल यत्रो तल त हुँदा हुन्छ त नि यो ब्याग। यो ब्याग राख्ने नै माथि हो, माथि नै राख्ने यो ब्याग।
ठिक छ त। हो
टक्क बुब्बुनेरी राख्ने हो क्या तिम्रो बुब्बुनेरी हो कि नै?
यता फोन भइहाल्यो।
क्लोज गराएको
है ल गाइज, ल
टक्क अब यहाँ हामीले नि त
पाँचको नोट
ठिक छ होइन त सीमा? बेस्ट।
त्यही त होला।
सीमालाई नि एउटा लिएर आइदिउँ कि यसरी पैसा हाल्नलाई टक्क स्यालेरी आएको थियो।
तर दामी भयो यार। ल
मैले यहीँ आएको देखेँ हुन्छ नि त धेरै मान्छेलाई।
अब चाहिँ हामी खाना खान लागेको गाइस। दिपा चाहिँ एकदम धेरै बिजी छ, दिदी हुनुहुन्न धन्ना। हेर्नु दिदी नभएकोलाई कसरी म्यानेज, हामी कति बिहानै उठेको छौँ। आज अब रुम सफा गरिदिनु, म भ्याउँदिनँ गाइस, अब एकैचोटि भोलि गर्ने हो, किनभने आज नआएँ नि त म, भोलि पनि यसरी नै बिहान उठ्छु अनि भोलि चाहिँ अब रुम सफा गर्छु। अनि हाम्रो डिटा कलेक्सनमा नयाँ लुगा झरेको छ गाइस, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। त्यो कोट भन्ने टाइपको छ होइन, पिकोट होइन, पन्चु पिकोट टक्क लगाएर।
पिकोट हौ, पन्चु पिकोट।
गाइस म तपाईँले मेलु लास्टै राम्रै छ हौ यो त,
अँ होइन, किन राम्रो लाग्छ कि लास्ट मलाई नुहाइदिउँ भनेको आज झन् अझै बिजी भयो म।
ला ठिक छ ठिक छ, तर चकचकी नै यति चकचकी छ नि गाइस, कुरी छोडिदिनु लास्ट चकचकी फटा, अनि यति फटा छ यो।
नम्बर 1 हो नि फेरि।
अनि सोझो फेरि सबसे सोझो यो
कहीँ नभएको लाटोमा पनि लाटो।
लाटोमा लाटो भनेकै नबुझ्ने नटेर्ने चाहिँ होइन,
टेर्न चाहिँ सबैभन्दा मान्ने नै हो।
सब टेर्छ है फेरि। बस उठ भन्यो भने त्यो चाहिँ मरे नटेर्ने होइन नि, त्यो त्यसको दुनियाँ छुट्टै छ कि। कति राम्री के हेर्नु न, नाम लिनुहुन्न। आज चाहिँ हामी फेरि लिसाएर जाँदैछौँ गाइज होइन, किनभने अब दिदी हुनुहुन्न, दिदी नभए भने खाना पकाउन अल्छी लाग्छ होइन। सो त्यो कारणले चाहिँ अब आज फेरि हामी लिसाएर जाँदैछौँ। अनि अम्मुलाई मैले कतिवटा बाँकी छ उतैबाट उतै आऊ भनेर भनेको, दाइ मेरो स्टिल 4-5वटा बाँकी छ, बरु मलाई चाहिँ खाना उतैबाट लिएर आइदिनु भनेर भनेको छ। सो अम्मुले चाहिँ आउन नपाउने भयो। सो हामी चाहिँ अम्मुको लागि चाहिँ खाना प्याक गरेर यतै घरमै लिएर आइदिनेवाला छौँ। अनि हामी चाहिँ विष्णु भाइ, रेगा, म अनि दिपा हामी चाहिँ चारजना चाहिँ टक्क लगाएर लिसाएर जाँदैछौँ खाना खान। आज फेरि अब पक्कु खाने हो टक्क लगाएर। हामी यहाँ क्रिम हेर्ने, यहाँ क्रिम लभरलाई,
यहाँ अब यहाँ अर्को ह्यान्सी बोय,
अर्को त व्हाइट लभर हो वेटर। सो गाइज हामी चाहिँ रेडी भइसकेको छौँ होइन टक्क लगाएर।
ह्यान्सी बोय
अब दिदी हुनुहुन्न, त्यही भएर यसो मुड पनि यसो फ्रेस हुन्छ नि त, टक्क बाहिर सर घुमेर होइन टक्क मटन पक्कु हानिसके पछाडि त के चाहियो जिन्दगीमा होइन त।
फ्रेस।
अनि ल यता मेरो माया पनि रेडी भइसकेको छ, कति राम्री देखि किन मेरो म यो।
मलाई कपाल अलिअलि कर्ली मनपर्छ कि स्ट्रेट नै मन पर्दैन।
आज यति खुसी छु, यति खुसी छु कि म कसलाई भेट्न आएको छु थाहा छ? आज मेरो शर्मिला दिदीलाई यहाँ हेर्न सक्नुहुन्छ। दुईजनाको आमा रे, हेर्नु त दुईजनाको आमा जस्तो देख्नुहुन्छ।
अनि हाम्रो चाहिँ मिङजीमा
एउटी त यहीँ हुनुहुन्छ टेडी बियर
मिखाङमा
ए मिहाङमा, अनि भेना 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 चाहिँ बाहिर हुनुहुन्छ।
मिखाङमा, अर्की बाहिर छिन्। भेनाजी बाहिर हुनुहुन्छ, अर्की नानीसँग। यहाँ हेर्नु है कस्तो क्युट छ छोरी चाहिँ।
कुट कुट। सो लगाइस् त्यही आज चाहिँ हामी चाहिँ दिदी भेनासँग चाहिँ डिनर गर्न आएको छौँ टक्क लगाएर। अनि ससुराली ट्रिप होइन त माया,
ससुराली ट्रिप भन्नु नि।
हो ससुराली ट्रिप आज।
ससुराली ट्रिप टक्क मेरो ससुरालीपट्टिबाट के कसो माया होइन दिदी?
हो माया।
ल दिदी के भन्नु मन छ यसो भनिदिनु न त, ल जाओस्।
मेरो पनि यो फर्स्ट ट्रिप हो बहिनी ज्वाइँसँग होइन।
अफ क्यामेरामा त छँदै थियो होइन, तर अब अन क्यामेरामा
चाहिँ छँदै थियो, अब अन क्यामेरामा चाहिँ फर्स्ट टाइम हो। अनि हामी आज यहाँ चाहिँ फर्स्ट टाइम
यसरी बाहिर पनि त फर्स्ट टाइम नै त फर्स्ट टाइम
फर्स्ट टाइम नै हो।
आफ्टर म्यारिज, म मेरो बिहे पछाडि चाहिँ फर्स्ट हो क्या यो बाहिर।
त।
तर बिहेभन्दा अगाडि चाहिँ हामी फेरि खत्रै घुम्थ्यौँ नि गाइस फेरि है,
बिहेभन्दा अगाडि चाहिँ हामी पनि जिग्री नै हो होइन।
दिदीसँग है पहिला त दिदीको ड्रेसअप यति मन पर्थ्यो मलाई, दिदी यति
एकदम
भनेपछि अहिले मन पर्दैन।
मजाले गर्नुहुन्छ। अहिले त लाइक बुढी हुनु भएको छैन, तर पनि हेर न म त्यत्तिकै भन्छु त लाइक हुन्छ नि, पहिला त्यो बच्चा नहुँदा झन् बनिएर हिँड्नुहुन्थ्यो, झन् कस्तो चिरिच्याट्ट भएर हिँड्नुहुन्थ्यो नि त।
अहिले म बुढी भएँ।
अहिले त अब बनिन्छु भन्दा पनि त्यति साह्रो पाइँदैन कि।
मक्ख हो म मक्ख, यतिको तारिफ गर्ने चाहिँ
अनि हो नि।
अनि यहाँ हेर्नु त, ए दिदी ऊ दिदीले हेरिरहेको छु।
चाहियो क्या मान्छे। मियाङमा यता
यहाँ हेर्नु,
अनि अर्को जेठी छोरी चाहिँ उता भेनासँग बाहिर गएको छिन्, अहिले आउनुहुन्छ, अहिले देखाउँछौँ हामी भेनालाई पनि। भर्खरकै हुनुहुन्छ हौ दिदी भेना दुइटै।
हामी
यो दुईजना छोराछोरी भएर पनि यति भगवान् मेरोमा चाहिँ के हुने होला नि, म पनि यस्तै हुन छ।
यहाँ दुईटा छोराहरू बसिरहेछ।
मक्ख हो म यहाँ जवान छोराहरू होइन।
यत्रो हुर्किसक्यो त छोराहरूकै बिहे गर्ने बेला भइसक्यो।
हाम्रो ह्यान्डसम भेनालाई हेर्नुहोस् है त।
ल हेलो गरिदिउँ मिङजीमा, लास्टै लजालु।
लजावती हो कि यिनी त।
ए आइसक्रिम अँ तान तान ल।
मा यो अलिकति यता खेल्दैन ल।
तिमी खाने कि म खाम? म खान्छु ल, म खाम, म खान्छु ल, खाए ल।
नै भन्ने नो नो भन्नु न।
आमा ल हेर्नु है, ऊ जेठी छोरी अनि उता कान्छी छोरी, अनि
कान्छी छोरी हेर्नु त, अनि बच्चा जन्माएको जस्तो देखिन्छ त।
अनि बच्चा जन्माएको जस्तो देखिनुहुन्छ त। अनि भर्खर लभ परेर होइन यहाँ अर्काको छोरा छोरी खेलाउने ल्याए जस्तो देखि, त्यही भने।
कपाल जस्तो देखिन्छ कि।
ल हेर्नु कस्तो दामी जोडी यार। अनि बिचमा चाहिँ मेरो माया चाहिँ के जेठी छोरी, सबभन्दा जेठी छोरी।
यता हेरेर चित्त बुझाउने
या लगायत ल आज चाहिँ बवाल रमाइलो हुनेवाला छ होइन। टक्क तपाईँहरूले मेरो भ्लगमा पनि अब नयाँ मेम्बर देख्नु भएको छ, टक्क लाएर है त। के कसो दिदी?
न्यु मेम्बर
हो नि भन्नु न।
न्यू मेम्बर। अनि
अब प्राय प्राय देख्नुहुन्छ, देखिराख्नुहुन्छ
अब देखिराख्नु पाउनुहुन्छ।
अब चाहिँ देख्नुहुन्छ।
प्राय। अब
अब त चुस्सा चुस्सा भेटेको बेला नि आउँछ म क्यामेरा बोकेर।
ओके
दिदीको घरमा नि खाना खान गएको बेला टक्क बनाउनु पर्छ भने भयो। के कसो दिदी? आज दिदीको
त्यो त भइहाल्छ नि।
पर्मिसन लिएको नि त मैले, अनि दिदीले ए बनाउन मेरो भाइ भन्नुभयो, मैले त फेरि अब के कसो दिदी? र दिदीलाई चाहिँ आज दिउँसो कहाँ जानुभएको रहेछ, गाडी लागेको रहेछ होइन, अनि अब औषधि खाँदै हुनुहुन्छ।
यो खाएको गाडी चाहिँ एकदम धेरै लाग्छ, यो चाहिँ मेरो जन्मेदेखिकै हो।
दिदीलाई लास्ट गाडी लाग्ने यार, पहिलादेखि नै के तपाईँको त पहिलादेखि सुनेरै आएको।
मेरो भाइ भन्दा पनि ज्वाइँ चाहिँ भन्नु पर्यो हुन्छ नि, मेरो ज्वाइँ चाहिँ भन्नु के
मदारीको पातमा उभिएर मलाई बमिट नआएछ तिनचोटि भन्यो भने आउँदैन त्यो गाडी।
के मारी
कसो
खमारीको पातमा अरे क्या मदारी भनेको चाहिँ।
कमारी होइन कि मदारी प्लान्टको नाम हो के,
मदारी
ए मैले
यतातिर हुँदैन तराईतिर मात्र पाउँछ।
ए
त्यो हुन्छ नि, त्यो भाँच्यो भने दुध निस्किन्छ त,
ए दुध टाइपको निस्किन्छ त, चोप चोप
चोप दुध हो, त्यो के भन्छ त्यसलाई हाम्रो उता त्यो
मलाई थाहा भयो। त्यसलाई के भन्छ कहाँ दुधेरो कि खै के भन्छ क्या हाम्रो
हो। त्यसमा त्यो
दुधेर।
गाउँतिर
पातमा उभिएर मलाई बमिट नआएछ तिनचोटि भन्यो भने आउँदैन के।
गफ नदिनु है भाइ।
हो के?
मान्छेले के के भन्छ, पत्रिकामा बस्नु अरे, गाडीमा बस्दाखेरि पत्रिका ओछ्याएर बस्नु अरे बमिट हुँदैन अरे। कसैले भन्छन् मातेर पुरा जाँड खाएर, पुरा जाँड रक्सी खाएर
नाइटो छेकेर जानु रे, मेन चाहिँ नाइटोमा टेप लाएर,
टेप टाँस्ने
चढ्नु अरे, त्यतिखेर पनि मात्दैन भन्छ होइन। कति धेरै टिप्स पाइसक्यो क्या, तर त्यो हुँदैन क्या त्यो।
मेन नाइटोमा टेप लाएर चढ्ने त्यो त
भेनालाई चाहिँ के लाग्छ, भेनालाई के लाग्छ यो कुरामा चाहिँ?
खै अब सबैलाई आफ्नै होला नि त, कसैलाई होइन के अरे त्यो चाहिँ औषधि खाँदाखेरि होइन निन्द्रा धेरै लाग्छ नि त मजाले होइन।
हो
त्यो अब कहाँ कहाँ कस्तो छ होइन, त्यहाँ टर्निङहरूमा धेरै त्यो स्पिड छ भने पनि त्यो चाहिँ फिल हुँदैन रहेछ क्या बमिट गर्ने होइन।
हो नि।
तर गाडीमा चढ्दाखेरि चाहिँ नडराउनु अरे क्या, जब डराइछ नि अनि हाम्रो हर्मोनहरूले चाहिँ अटोमेटिक त्यो पैदा गर्छ अरे क्या।
ए हो
त्यो पनि मैले सुनेको, मलाई पनि डिटेलली सबै चाहिँ थाहा छैन। जब डर लाग्छ नि, डर आएपछि चाहिँ त्यसरी हामीलाई बमिट हुन्छ अरे, त्यसमा हाम्रो केही हर्मोनहरूको होइन।
हर्मोन। सो गाइस भेनाको कुरा पनि उठ त अगाडि सारा हाम्रो यो भेनाको कुरा पनि जस राइट चाहिँ राइट हो है त।
अहिले यतिकै ठिक छ कि अहिले खाना आएर
एकदम राइट।
मेरो चाहिँ फ्याक्ट छ क्या, म मात्नेलाई सोध न।
ल ए ल ल भन्नु त तपाईँको चाहिँ के हो अरे एकचोटि फेरि भन्नु त।
त्यो खास हामीलाई बमिट केले हुने भने नि त्यो गाडीको त्यो पेट्रोल अथवा डिजेलले हुने हो क्या, किनभने त्यो धुर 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 त्यसको भाइब्रेसनले हुने हो क्या। हामीलाई चाहिँ त्यो भाइब्रेसन चाहिँ बढी भएपछि यहाँ झस्को पुग्छ, यहाँ पुगेपछि अटोमेटिकली आउने हो। त्यो दुधेको के को पातमा हुँदैन, पत्रिका ओछ्याएर पनि हुँदैन, नाइटोमा टेप टालेर पनि हुँदैन, केही हुँदैन क्या।
तर दिदी खतरा हुनुहुन्छ है बोल्नेमा।
भने त्यही त
मलाई चाहिँ यस्तै बोल्ने मान्छे मनपर्छ। दिदी त अति मजाको हुनुहुन्छ।
होइन, कन्फिडेन्ट लेभल चाहिँ हुनुपर्छ नि त।
दिदीमा कन्फिडेन्ट चाहिँ छ फेरि।
अनि अनि
है
व्यक्तिगत हुनर गरी खाने मान्छे चाहिँ हो कि, तर केहीमा हात नहालेर मात्र हो, जहिले तलै भएको
होइन त दिदी? अनि ल ठिक छ ठिक छ ल।
कहाँ त्यस्तो चाहिँ भन्न मिल्दैन है, तल चाहिँ त्यस्तो राम्रो अब बिस्तारो हुन्छ नि जे कुरा पनि
हो। अब छोरीहरूको भ्लगमा चाहिँ आमा टपमा आउने हो क्या।
अब मुकबाङ गर्नुपर्छ दिदीलाई लिएर होइन माया? के कसो दिदी?
गर्नुपर्छ।
टक्क यत्रो बङ्गुरको चोक्टा ल्याएर
मुखबाङमा चाहिँ म अलिक म उनै हुन्छु।
ए दिने हो दिदी।
खानामा चाहिँ के साह्रो के झन् मिठो मिठो
बोसोहरू सक्दिनँ क्या म।
आज त खानुपर्छ दिदी है यहाँ चाहिँ, आज त दबाएर खाने हो। बरु भोलि बेलुकासम्म चाहिँ नखानु खानु, तर यहाँ खाने आज। के लाग्छ विष्णु भाइलाई?
ओके,
यो कुरामा म एकदम सहमतै छु होइन।
के लाग्छ रेखालाई? किन भनेपछि अब यहाँ आइसके पछाडि त होइन
यहाँ थप्यो भने तर्सिनुहुन्छ अहिले
मेरो भाइहरू ह्यान्डसम एकदम, अब के भन्छ अहिलेको जवान,
आज
बजार।
कसै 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 हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
ओ बुहारी जेन्जी
हाम्रो चाहिँ युवा पुस्ता जेन्जी हो होइन, जेन्जी भन्दा उकालो लाग्न आँटेको होला अब।
कति
अनि त्यतिखेर
दिदीले त
उमेरका पुग्यो रे?
चाहिँ तर मेरो ह्यान्डसमहरू हुनुहुन्छ है, रियालिटीमा चाहिँ ह्यान्डसम हुनुहुन्छ क्यामेरामा भन्दा पनि।
यहाँ रियल एज त अब कहाँ भन्छ त म।
ल दिनु है दिनु। हेर हेर मक्कै पऱ्यो कि यिनीहरू।
किन हो यस्तो साह्रो पर्छ त्यो
खुट्टा यसो गर्नु न।
रिमाउनु त
मेरो तारिफ हो, मेरो तारिफ रियालिटी हो क्या त्यो, म झुटो तारिफै गर्दिनँ।
हो नि हो नि। अनि हाम्रो दिदी फेरि एकदम ब्युटिफुल्ली।
ब्युटिफुल झुटो तारिफ त लाइक पनि छैन नि त अनि
ल
ल है ल, यतिले चाहिँ आयो है आयो।
यो त
अब यहाँभन्दा चाहिँ नजाओस् ल, आयो मिलियन पर्छ फेरि त्यहाँ भ्यू चाहिँ।
ल ल आज त खतरा रमाइलो भइरहेको छ है। हाम्रो चाहिँ खाना आइसकेको छ। मेरो चाहिँ यता पोर्क खाना, यता चिकन खाना, उता पोर्क खाना, दिदीको पनि चिकन खाना, भेनाको पनि पोर्क खाना, अनि दिपाको सादा खाना, किनभने दिपाले चाहिँ खान्छ पक्कुसँग।
चिकन अन्ली।
ल खाम ल अब दिदी भेना चाहिँ।
ए आज किन आलु छैन
अँ यो दाल यस्तै हो दिदी।
माया?
अँ
आज आलु नै छैन त।
मिठो हुन्छ।
छैन होला।
ढोका खाम होला हौ। नै के ढप्प चाहिँ बनाउँ भन्नु नि।
अलि अझै ओह्रालो न
खाउँ है दिदी अब खाम है।
खानु, let's start,
साथीहरू के पालो पछि जस्तो भयो।
Let's start है त। Let's go let's go.
let's go.
ल पक्कु पनि लिनु है दिदी। खाम माया,
हानौ है हानौ नलगाउनु।
खाम माया।
हुन्छ
ल सो लगाएछ अब हामी पनि खाना खानु टक्क लगाएर। माया अम्मुलाई पहिला कङ्ग्रेचुलेसन भनिहाल न।
किन?
अम्मु यहाँ आऊ न। ल पहिला कङ्ग्रेचुलेसन भन न। कङ्ग्रेचुलेसन अम्मु मात्र भन पहिला।
ल कङ्ग्रेचुलेसन्स आमु।
किन भन न, अहिलेसम्मको सबसे धेरै कमाएछ ल आज केटोले।
कति
5200 5200 पुगाउनलाई पुगिसक्यो कि 5000 क्रस के।
गर्न सक्छ नि, नगर्ने होइन नि, भन्दिनँ नि म।
अनि म सक्छ कि नसक्ने होइन। अँ
सक्ने मान्छे रे आमा, हेर्नु त यत्रो दिनको 52 5000 बनाउनु is big deal.
गाइज अम्मुले अनि डिटा कलेक्सनबाट 3900 बनाएको छ।
मेरो पनि कम्तीमा त्यति त्यति नै हुन्छ त अनि होइन।
अनि अम्मुको मैले भने त तपाईँहरूलाई अस्ति प्र्याङ्क गर्ने बेला पनि भने अम्मुको बानी एउटा अल्छीपन के गाइज। बिहान टाइममै उठ्दैन हेर्नु। हिजो पनि मैले लेक्चर लिएको थिएँ हेर्नु, अफ क्यामेरा पनि लिएको थिएँ हिजो, अस्ति पनि लेक्चर लिएको थिएँ। अब बिहान उठ्नै नमान्ने, पहिलासम्म 6 बजे म गएँ उठाउन, त्यसपछि 6:30 बजे भन्यो, 6:30 बजे गएको 6:45 भन्यो, 6:45 गएको 7 बजे भन्यो, 7 बजे गएको 7:30 बजे भन्यो होइन। त्यस पछाडि म सब्जी सब्जी किनेर आउँदासम्म केटो 8:30 बजीसम्म गएकै थिएन।
अनि मलाई यस्तो रिस उठ्यो, अनि मैले यस्तो कराएको थिएँ गाइज होइन, मतलब जान त जाने तर जहिले ऊ हुने के सुधे फेरि भनेपछि त उसले नाइ भन्ने होइन, गर्छ नभने चाहिँ होइन, तर मेन कुरा चाहिँ लस्याङ पस्याङ गर्ने के। अनि मैले भने कि ल अम्मु आज 5000 पनि तिमीले मजाले बनाउनु छ, किनभने केटो जान्थ्यो 2 घन्टामा 500 600 800 बनाएर आउने। अनि मैले भनेको अलिक छिटो जाऊ, 1000 रुपियाँ जति भइहाल्छ भनेर भनेको। बिहान 800 गऱ्यो, डेटा कलेक्सनबाट 3700 3800 भयो, अनि फेरि अनि अघि गएर 300-400 बनाएर आयो कि आज 52-53 सय कति भयो कि। ल सोच्नु त, नेपालमा बसेर 52-53 सय भएछ कि रेगा कि दिनको यसरी बनाउनु लाग्यो भने रेगा नै तिमीहरू नै सुन्न, तिमीहरू आफै भन न, 52-53 सय होइन यसरी बनाउनु थाल्यो भनेपछि त
कति बनायो अरे? दिनको 5000 यहाँ होइन हौ,
धेरै समय छैन क्या। म अब बढीमा 1 वर्ष मिहिनेत गर्ने हो हेर, हो कि होइन? त्यस पछाडि मैले हामी पनि अब उसले ऊ गर्दै हाल्छौँ होइन।
दिनको 5000 कमाइहाल्यो भने त MT 450 नै आइहाल्छ हौ।
MT 450 होइन त, आज मैले के सोच्दै थिएँ, 6 लाखमा त अब स्ट्रम आउँछ होइन, त्यो होन्डाको के अरे होन्डा भन्छ रोयल इनफिल्डको कुन रे स्क्ल्याम्बर कुन स्क्राम के स्क्ल्याम्बर नै कि स्क्राम के त्यो के अरे टायरमा टिल्ली भएको के।
स्क्राम चाहिँ हो क्या, 440 सिसीको
अनि हामी त्यही कुरा गर्दै थियौँ के। अब फेरि यो होइन, फेरि तिमी त अहिले फेरि फुरुक्कै हुन्छ होइन, त्यो होइन। मेन अहिलेलाई चाहिँ के छ, सिर्फ लगाम हुनु पर्यो
स्टोम किन्ने हो कि
नै, त्यही त ठिक छ, तर के अहिलेलाई चाहिँ लगाम हुनु पर्यो, मेन कमाइ चाहिँ ऊ हुनु पर्यो अम्मु है। सो फाइनल्ली हिसाब किताब भइसकेको छ गाइस। सो आज अम्मु म यति खुसी छु, यति खुसी छु होइन, कुरै छोडिदिनु। अम्मुले राम्रो गर्यो होला त, लाइक हामी जहिले एकदम प्राउड होइन, एकदम खुसी हुने होइन। सो आज हेर्नु लाइफमा लाइक उसले 4900सम्म चाहिँ बनाएको छ है, 4900 चाहिँ छोएको छ, नछोड्ने न उसले डेली नै होइन 4100 4300 होइन 3000 3500 बनाइराखेको हो होइन, 4400सम्म पनि पुग्छ लाइक डेली नै होइन। तर 5000 चाहिँ पुगाएको थिएन, अस्ति 4900 पुगाएको थियो अनि 50 रुपियाँ कम थियो।
50 रुपियाँ कम थियो।
अनि मैले अनि के अरे जान्छु भन्दै थियो, अनि होइन राति भइसक्यो नजाऊ भनेर भनेको थिएँ होइन, किन राति नै भइसकेको थियो, फेरि आएर के जानु भनेर होइन। जे होस् 5000को छेउछाउमा हुन्थ्यो, 5000 चाहिँ छुवाउँदै छुवाउँदैन थियो कि। सो आज चाहिँ फाइनली 5000 कम्प्लिट भएको छ, टक्क लगाएर 52-53 सय चाहिँ भएको छ होइन। सो लाइक नेपालमा बसेर यति कमाउनु भनेको चाहिँ एकदम लाइक ठुलो कुरा हो होइन। सो अझै यसरी गर्नु, धेरै अल्छी चाहिँ नहुनु होइन। अनि कङ्ग्रेचुलेसन, यसरी नै 5000 दिनको कमाउनु थाल्यो भने त सोच्नु त कति हुन्छ होला। आमामामा। हामी रुममा पुगिसकेको छौँ टक्क लगाएर, अनि त्यही हो खानसाना पनि खाइयो होइन, दिदी भेनालाई पनि भेटियो।
भइसक्यो। जी
अनि अब चाहिँ 9:30 10 बजिसकेको छ, छिटो एडिट गर्छु अनि सुत्छु गाइस म चाहिँ। सो ल त्यही, अब आजको भिडियोबाट पनि बिदा लिने समय आइसकेको छ।
यतिकै हो।
I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो जोसको साथमा भेट्नेछु। Bye, take care, peace.